नमस्ते।
नमस्ते। प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
आजको यस एपिसोडमा हामीले दैनिक अखबारमा छापिने पत्रिकाले जनमानसमा राजनीतिक र सामाजिक सूचनाको प्रवाह कतिको गरेको हुन्छ र कसरी गरेको हुन्छ भनेर केही विशिष्ट कार्टुनिस्टहरूसँग कुरा गरेका छौँ।
हामी कान्तिपुर दैनिकका कार्टुनिस्ट अबिन श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। उनको विचारमा कार्टुनले समाजको हरेक विकृति र विसङ्गतिलाई समेटेको हुन्छ र सानोभन्दा सानो कुरामा मान्छेलाई सोच्न बाध्य बनाउँछ।
स्मरणीय भनेर अब मलाई आफूले बनाएको कार्टुन त कुनै पनि बिर्सेको पनि छैन र खासै कुनै विशेष पनि लाग्दैन। समस्या त्यहाँनिर छ कि अब विशेष किन पनि लाग्दैन भन्दाखेरि म सधैँ अब आफूले चाहिँ राम्रो कार्टुन चाहिँ बनाउनै बाँकी छ। फेरि हामीले त अब सम्बन्धित पक्षको आँखा खोलिदिने हो होइन। अब कुनै कुरा नराम्रो भइरहेछ भने यो यस्तो हुनु पर्यो है, यो गलत भइरहेछ भन्ने कुरा मात्र हो। त्यस कारण हामीले अब बाटो देखाइदिने हो, गलत यो भइरहेछ भनेर विकृति विरुद्ध आवाज उठाइदिने हो। अब गर्ने नगर्ने त सम्बन्धित निकायको कुरा हो। कार्टुनले सधैँ सुधारको अपेक्षा राखिरहेको हुन्छ। कुनै नराम्रो भइरहेछ, विकृति विसङ्गति भइरहेछ भने यो विकृति हट्नु पर्यो, विसङ्गति हट्नु पर्यो, समाज राम्रो हुनु पर्यो, मुलुक राम्रो हुनु पर्यो भन्ने सुधारको अपेक्षा त कार्टुनले सधैँ राखिराखेको हुन्छ। कार्टुनमा दुईवटा पक्ष हुन्छ, एउटा विचार पक्ष, एउटा कला पक्ष। अब विचार पक्ष जति नै राम्रो भए पनि कला पक्ष स्ट्रङ भएन भने त्यो विचार चाहिँ आफ्नो विचार पाठकसम्म जति सजिलै पुग्नुपर्ने हो त्यति पुग्दैन। त्यस कारण चाहिँ म कला पक्षमा पनि विचार पक्ष जत्तिकै मेहनत गर्छु। 17-18 वर्ष अगाडिको कुरा, यो नेपालका कार्टुनिस्टहरूको कार्टुनहरू हेर्दाखेरि सबै एकै नाच्छ भन्ने एउटा कार्टुनको पारखीले भनेपछि मलाई पनि हेरेँ हो जस्तो पनि लाग्यो। अनि मैले चाहिँ अब अरूभन्दा फरक कसरी बनाउनु त मैले भनेर चाहिँ धेरै मेहनत गरेँ। अब त्यो आधी घन्टामा सकिने कामलाई 4-5 घन्टा लगाएर पनि मेरो कार्टुनमा अब तपाईँले हेर्नुभयो भने धेरै त्यो हातको कामहरू भइरहेको देख्नुहुन्छ है। अब त्यो एउटा क्यारेक्टरले लगाएको लुगामा एकचोटि कम्प्युटरमा सट्ट कलर फिल गरेर पुग्नेमा पनि त्यो ब्रसको ह्याचिङ भन्छौँ हामी, टेक्निकल वर्ड, त्यो लाइनहरूले सबै भरेर त्यसरी हेर्दाखेरि राम्रो देखोस् भनेर अनि त्यसरी मेहनत गरेर आउँछु। र अरूको भन्दा फरक देखाउने सिलसिलामै मैले सिग्नेचरको स्टाइल पनि चेन्ज गरेँ। सुरुमा मेरो अहिले जस्तो सिग्नेचर भर्टिकल थिएन, हर्जेन्टलै थियो। अनि हेरेँ सबैको सिग्नेचर हर्जेन्टलै हुन्छ नेपालका कार्टुनिस्टहरूको, अनि म चाहिँ अब फरक देखाउनु पऱ्यो भनेर मैले भर्टिकल गरेँ। हामी कहाँ चाहिँ नेपालमा सबैभन्दा धेरै पाठकको जानकारीमा आउने टपिक चाहिँ पोलिटिक्स हो। त्यो एउटा कारणले गर्दाखेरि पनि पाठकले के विषयमा जानकारी राख्छ हामीले त्यही विषयमा कार्टुन बनाउनु पर्ने भएकोले पनि एउटा पोलिटिकल कार्टुन बढी हुने गएको त्यो कारण हो। म चाहिँ कार्टुनिस्ट क्लबको अध्यक्ष पनि हुँ र हाम्रो क्लबले एक्जिबिसन गर्दाखेरि चाहिँ अब सधैँ पाठकले पोलिटिकल कार्टुन मात्रै हेर्ने गरिरहेको भएर अनि अब न्युज पेपरमा पनि त्यस्तै कार्टुन हेर्ने, एक्जिबिसन गर्दाखेरि हलभित्र छिरेर भित्तामा पनि त्यस्तै कार्टुन हेऱ्यो भने त पाठकले पनि के नयाँ पाउँछ त। अनि त्यस कारण पाठकलाई पनि अलिक फरक स्वाद दिउँ भनेर एकचोटि चाहिँ हामीले शिक्षासँग सम्बन्धित रहेर शिक्षा क्षेत्रकै मात्र विकृतिहरू सँगालेर कार्टुन एक्जिबिसन गऱ्यौँ। अहिले तपाईँले हेर्नुभयो भने न्युज पेपरहरूमा पनि पहिलाभन्दा अलि अहिले सोसियल इस्युहरू पनि धेरै आउनु थालेछ कार्टुनहरूमा। अहिले पछिल्लो समयमा कार्टुनिस्टहरूको पनि डिमान्ड धेरै बढेर गएको छ। अब पहिला सुरु सुरुमा म कार्टुन फिल्डमा आउँदाखेरि यति साह्रो पनि थिएन होइन। यी कार्टुन बनाएरै जीविका चलाउन सकिएला कि नसकिएला भन्ने कुरा पनि ग्यारेन्टी थिएन। अहिले अब एउटा कस्तो पनि भइरहेछ भन्दाखेरि हामी कहाँ अहिले पनि कार्टुन मिडिया सेक्टरलाई जति कार्टुनिस्ट चाहिरहेको छ त्यति चाहिँ पाइरहेको छैन मिडियाले, मिडिया सेक्टरले होइन। किन भन्दाखेरि नयाँ कार्टुनिस्ट चाहिँ आउनै सकिरहेको छैन होइन। अहिले अब यसमा कार्टुनमै करियर बनाउँछु भनेर अवस्था आइसकेछ अहिले, तर पनि अब बच्चाहरू आफ्नो छोराछोरी एसएलसी पास भयो भने प्यारेन्ट्सले पनि मेरो छोरालाई डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु भनेर चाहिँ कसैले पनि कार्टुनिस्ट बनाउँछु भनेर भनेको हामी सुन्दैनौँ नि, होइन? अब बिस्तारै त्यो ठाउँ आउँदैछ कि मेरो छोराछोरीलाई म कार्टुनिस्ट बनाउँछु भनेर, होइन? फेरि यो कसैले भनेर भन्दा पनि आफैलाई भित्रदेखि चाहना हुनु पर्यो। फेरि हामी कहाँ चाहिँ कार्टुनलाई चाहिँ यो पोलिटिकल लिडरहरूलाई कार्टुनलाई ग्रहण गर्ने त्यो तरिका पनि अलि त्यो के भन्ने अब अलि विकसित भएको छैन भन्ने कि है, अलि त्यो मेच्योरिटी नआएको भन्ने कि। अब कार्टुनले सधैँ विरोधै गर्छ, अब कसैको कार्टुन बनायो भने रिसाइहाल्नुपर्ने खालको चाहिँ हुनुहुन्न थियो खास। तर कार्टुन अब हेर्दाखेरि एकछिन यसो हँसाउने मात्रै काम चाहिँ होइन कार्टुनको, है। कार्टुन पनि धेरै मर्म बोकेका हुन्छ, त्यसलाई पनि ग्रहण गरिदिनु भयो भने अलि समाजबाट हामीले जुन अपेक्षा राखेका थियौँ नि कार्टुन बनाउँदाखेरि, त्यो चाहिँ अलि परिपूर्ति हुन्छ कि।
अब हामी अन्नपूर्ण पोस्ट दैनिकका कार्टुनिस्ट बासु क्षितिजसँग कुराकानी गर्न गइरहेका छौँ। उनको भनाइअनुसार सामाजिक सञ्जालमा प्रकाशित हुने हरेक कार्टुनले एउटा कार्टुनिस्टलाई पहिचान दिन्छ र यसले समाजमा सकारात्मक छाप छोडेको हुन्छ।
स्मरणीय कार्टुन भन्दाखेरि अब जस्तो मैले चाहिँ एउटा दैनिक पत्रिकामा काम गर्छु हैन। अब त्यो हुँदाखेरि चाहिँ दैनिक रूपमा नै कार्टुन सिर्जना हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यही नै भन्ने चाहिँ मलाई छैन हैन, तर धेरैजसो कार्टुनहरूको चाहिँ राम्रै रेस्पोन्स पाउँछु म। कार्टुनले समेटिने विषय भनेको चाहिँ अब आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयहरू पर्छन् हैन। तर बढी जसो चाहिँ अब नेपालको परिवेशमा चाहिँ राजनीतिकै बढी कार्टुनहरू बन्छन् हैन। किनभनेदेखि सबभन्दा बढी समाचारको स्रोत अथवा विकृतिको धेरैजसो चाहिँ अब कुराहरू राजनीतिमै हुने हुनाले बढी जसो राजनीतिकै कार्टुनहरू चाहिँ बन्छन्। अब कार्टुन भनेको पत्रकारिताको एउटा अभिन्न अङ्गको रूपमा एक्सेप्ट भइसकेको अवस्था छ हैन। अनि त्यसले गर्दाखेरि अब जति समाचारको प्रभावहरू रहन्छ समाजमा हैन, त्यति नै रूपमा कार्टुन पनि सँगसँगै गइराख्ने हुन्छ हैन। त्यो भएर एउटा कार्टुनिस्टले धेरै अध्ययन गरेर हैन अब एउटा बनाएको विषयहरू भनेको पक्कै पनि समाजको लागि चाहिँ एउटा उपयोगी विषयहरूलाई नै उठाएको हुन्छ हैन। त्यसले गर्दाखेरि प्रभाव पर्छ यो कुराहरूको। बढी आओस् कार्टुनिस्ट जस्तो लाग्छ। जति कार्टुनिस्टहरू बढी भयो त्यति समाजका जति विकृति विसङ्गतिका कुराहरू बाहिर निस्किने हुन् हैन। त्यो कुराले सायद समाजलाई राम्रै प्रभाव पार्न सक्छ जस्तो लाग्छ मलाई। खास यो चाहिँ चित्रसँग रिलेटेड कुराहरू छ हैन। जस्तो अब फाइन आर्टसँग रिलेटेड भएको हुनाले फाइन आर्टमा चाहिँ अब धेरै जबहरू अफरहरू हुन्छ हैन। डिजाइनका कुराहरू हुन्छ, इलस्ट्रेसन गर्नेहरू हुन्छ, पिक्चरको कामहरू धेरै पाउँछ आर्टिस्टले चाहिँ हैन। तर कार्टुनिस्टहरू भनेको चाहिँ थोरै कार्टुनिस्ट हुनुको कारण पनि त्यही हो, किनभनेदेखि पत्र पत्रिकाहरू पनि थोरै छ हैन। किनभने कार्टुनलाई एउटा फोरम भनेको चाहिँ पहिलो माध्यम भने पत्रिका नै हो छापेर जाने हैन। अब अहिले चाहिँ सामाजिक सञ्जालहरू भएको हुनाले कतिले आफ्नो रहरको कार्टुनहरू बनाएर सामाजिक सञ्जालमा पनि राख्न सक्छन् हैन। तर बेसिकली अब कार्टुनको एउटा चाहिँ पहिलो आधार भने चाहिँ पत्रकारिता पेपर नै हो, प्रिन्ट मिडियाको हैन। अब पेपरको सङ्ख्या नै थोरै भएको हुनाले पनि अब त्यति धेरै त अब यसले थेग्न नसक्ला हैन। तर पनि हाम्रो नेपालको हकमा भन्यो भने कार्टुनिस्टको सङ्ख्या चाहिँ कम नै छ हैन। कोही त्यस्तो आयो भनेदेखि उनीहरूको लागि प्रशस्तै अवसरहरू चाहिँ छ अझै पनि। मेरो चाहिँ एउटा विषय चाहिँ के रहन्छ भने म चाहिँ एकदमै सर्वसाधारण मान्छेहरूले बुझ्ने भाषा हैन र एकदमै आम मान्छेहरूले हेर्दाखेरि पनि झट्टै हेर्ने बित्तिकै बुझोस् भन्ने मनसायले म चाहिँ एकदम सरलीकरण गरेर बनाउँछु कार्टुनहरू हैन। विषयवस्तुको छनौट भनेको चाहिँ देशको घटनाक्रम नै मुख्य विषयवस्तुको छनौट हुन्छ हैन। अब त्यो चाहिँ जस्तो कार्टुन भनेको नै कार्टुन राम्रो हुने र एउटा कार्टुनमा हुनुपर्ने गुण भनेकै समसामयिकता पहिलो प्राथमिकतामा पर्छ हैन। कार्टुनिस्टभन्दा अगाडि चाहिँ म पहिले ड्रइङहरू गर्थेँ, चित्रहरू बनाउँथेँ हैन। चित्र चाहिँ मैले सानैदेखि बनाउन थालेको, मैले थाहा पाउँदादेखि नै म ड्रइङप्रति इन्ट्रेस्ट थियो मलाई हैन। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो टिचरहरूले चाहिँ अनि तपाईँको एकदमै राम्रो छ आर्ट हैन, फाइन आर्ट पनि लिँदा हुन्छ भनेर उहाँहरूले मलाई खास पहिलोचोटि सजेसन चाहिँ गर्नुभएको थियो। तर पछि म आफैमा पनि फेरि मलाई कार्टुन एउटा मनपर्ने विषय थियो, अनि ठिक छ म कार्टुन पनि एकचोटि बनाइ हेरौँ न त भनेर मैले कोसिस गरेँ हो पहिले सुरुमा। र यो पछि गएर व्यवसाय पेसा
सर्टन समयमै तपाईँ कार्टुन हुन्छ, त्यसको इम्प्याक्ट हुन्छ। त्यहाँदेखि अरूभन्दा अरू विधाभन्दा कार्टुन धेरै फरक विधा नै हो। नेपालमा राजनीतिबाट टाढिएको या राजनीतिबाट छुटिएर बसेको विषय कुनै पनि छैन। बेसिकली नेपालमा अब हामी पोलिटिकल कार्टुनै अब धेरै जसो हामी लेख्छौँ होइन। आज म पोलिटिकल कार्टुनिस्ट भएको हुनाले होइन, राजनीतिबाट पृथक यहाँ कुनै विषय नभएर हामी बेसिकली मान्छेहरू राजनीतिक कार्टुनमै मान्छेहरू रमाउँछन्, उनीहरूको प्रायोरिटी पनि त्यही छन् होइन। मेरो विचारमा चाहिँ नि अब कार्टुन अहिले पनि नेपाली जर्नलिजममा उसको जुन जुन स्थान छ, पक्कै पनि अब त्यसले चाहिँ नेपालको सामाजिक राजनीतिक उसमा चेतनामा चाहिँ पक्कै पनि इम्प्याक्ट पारेको त होला। त्यसको अब त्यो कति इम्प्याक्ट पारेको छ भन्ने कुरा अब त्यो नाप्ने मापदण्ड हामीसँग त छैन होइन। म आखिर म इन्जिनियर बन्न चाहन्थेँ होइन, इच्छा चाहिँ त्यो थियो, तर अब एसएलसी राम्रो गर्न सकेन होइन। अनि तैपनि साइन्स पढ्ने होइन, साइन्स पनि राम्रो गर्न सकेन। एक खालको के त आफू पहिले स्केच गर्ने, अब चित्र लेख्न जान्थेँ होइन, के गर्ने के गर्ने अब ल जाउँ त फाइन आर्ट अब 2046 सालतिर होइन, भर्खर राजनीतिक अब चेतना भनौँ न, एक खालको चेतना थियो। 46 सालको आन्दोलनमा सहभागी भएँ। त्यसपछि एउटा राजनीतिक परिवर्तन आयो, देशमा चाहिँ एक खालको चाहिँ वाक स्वतन्त्र होइन को एउटा माहौल सुरु भयो। त्यसमा चाहिँ जर्नलिजम पनि एक खालको नयाँ ढङ्गबाट आयो। अनि ल अब बच्चैदेखि फाइन आर्ट कला यता ब्रिटिस काउन्सिलमा जान्थेँ, त्यहाँ विदेशी पत्रपत्रिकाहरू हेर्थेँ, त्यहाँ कार्टुन हेर्थेँ, यस्तो कार्टुन हामी कहाँ पनि लेख्न पाए हुन्थ्यो भन्ने खालको लाग्थ्यो।
एक खालको चाहिँ अवसर त्यसपछि पाएँ। त्यसपछि पाएपछि त्यहाँ मैले कार्टुन लेख्न सुरु गरेँ। अब नयाँ पुस्तालाई के भन्छ भने जस्तै अब कार्टुनिस्ट बन्नलाई त एक खालको चाहिँ अब आफैमा हुनुपर्ने गुण हो त्यो, सिकाएर सिकेर सिकिने चिज त होइन। तपाईँ चित्र सिक्नुहुन्छ होइन, आर्ट सिक्न सक्नुहुन्छ, क्यारिकेचर गर्न सक्नुहुन्छ, तर जुन सेन्स अफ ह्युमर छ त्यो आफैमा हुनुपर्ने एक खालको चाहिँ गुण हो होइन। तैपनि अब तपाईँ स्केचिङ गर्ने हो भने या क्यारिकेचर गर्ने त्यो फाइन आर्ट आफूसँग त्यो सिक्न सक्नुहुन्छ। त्यो हो भने आजकल त थुप्रो स्कोपहरू छन् होइन। तपाईँ स्केचिङ गर्न पेपरमा स्केचिङ गर्न सक्नुहुन्छ होइन, एनिमेसनतिर जानु भने एनिमेसन फिल्मतिर एनिमेसन कलाकार बन्न सक्नुहुन्छ। त्यस कारण स्कोप नभएको स्कोप त छ। साँच्चै कि आफ्नो इन्ट्रेस्टको विषय छ भने त अब यसमा त भने नि अब थुप्रो रोजगार अब एक खालको अवसरहरू छन् होइन, नभएका होइन छन्। त्यस कारण चाहिँ नि अब इन्ट्रेस्ट छ भने त आउने हो नि, किन नआउने। आफ्नै इन्ट्रेस्टको विषय आफ्नो विषयमा तपाईँ लाग्नुभयो भने आफै रोजगार पनि त्यहाँ अवसर पनि हुन्छन्।
यसै क्रममा हामीले नयाँ पत्रिकाका कार्टुनिस्ट अक्रिन अधिकारीसँग भेटेका छौँ र कार्टुनले सामाजिक र राजनीतिक क्षेत्रमा पुर्याएको योगदानबारे उनीसँग जान्ने प्रयास गरेका छौँ।
हामी कार्टुनिस्टहरू पनि समय सन्दर्भअनुसार हिँडिरहेकै हुन्छौँ, देशको परिस्थिति अनुसार हामीले बनाएर आउँछौँ। पछिल्लो समय चाहिँ यो तपाईँको भूकम्पपछि लगत्तै नाकाबन्दी भयो। नाकाबन्दीको टाइममा चाहिँ अब हामीले पनि अब देशले या हामीले पनि स्वयं यहाँको जनता भएको भएर धेरै समस्याहरू भोग्यौँ। त्यसमा विशेष गरेर अब ग्यास पेट्रोलहरूको चाहिँ ठुलो समस्या भोगियो अनि त्यसले चाहिँ धेरै दुःख पाएको र हामीले त्यो माथि अनि सरकारले चाहिँ के थियो भने ग्यासलाई अब रोक्नको लागि भनौँ त्यो केही समय चाहिँ अब त्यस नाकाबन्दीबाट सेफ हुनको लागि उनीहरूले दाउरा बाँडेको थियो। अनि त्यसमाथि चाहिँ हामीले व्यङ्ग्य गरेर मैले चाहिँ बनाएको थिएँ। त्यतिखेर चाहिँ एउटा एकदम सम्झिन आउँदाखेरि चाहिँ त्यतिखेर चर्चाको विषय बनेको थियो। तपाईँको मेटाफोर्सको रूपमा चेन्ज हुँदै भन्ने थियो। र ग्यासको कस्तो थियो भने ग्यासको सिलिन्डर चाहिँ चेन्ज हुँदै गएर एउटा मुडो बनेको थियो क्या। त्यो चाहिँ अहिले मलाई एकदम सम्झना आउँछ। त्यतिखेर त्यसले चाहिँ त्यो समयमा व्यापक चर्चा नै पाएको थियो। त्यसले चाहिँ प्रतिक्रिया भने चाहिँ कस्तो हुन्छ भने हामीले फेसबुकमा हालेपछि फेसबुकमा लेख्ने हो जनरली एकदम राम्रो भयो, ठुलो एकदम प्रहार गर्नुभयो, गजब लेख्नुभयो भन्ने नै हुन्छ। तर अलिकति सिरियस भएर सोच्दाखेरि चाहिँ जो जसले हेर्नु भएको छ कहिलेकाहीँ भेट हुन्छ, चिया गफ हुन्छ होइन, को जोसँग फोनमा गफ हुन्छ, उहाँहरूले चाहिँ अब राम्रै मान्छेहरू ल यत्तिको चाहिँ ठिक छ है, यो चाहिँ एकदम सही हो, यसले चाहिँ अझ यसलाई अझै राम्रो बनाउन सकिन्थ्यो होला पनि भन्ने सुझावहरू आउँछ। र कहीँ कहीँ यसले चाहिँ एकदम सही ठाउँमा प्रहार गरेको छ भन्ने कुराहरू चाहिँ अब त्यो एउटा लेभलमा चाहिँ भन्नुभएकै हुन्छ। कार्टुनको भूमिका चाहिँ ठुलो नै रहेको हुन्छ। अब किनभने अब कार्टुन भनेको थोरै चिजबाट धेरै बोल्ने भन्ने नै छ। चित्रको विषयमा पनि भाषाभन्दा चित्र चाहिँ धेरै स्ट्रङ छ भन्छन् होइन, त्यो हिसाबले परिवर्तन हुन्छ। तर परिवर्तन हाम्रोमा के समस्या छ भने परिवर्तन हुँदा हुँदै नि हामीले एकदम सिरियस भएर बनाएको कार्टुन आफैमा हास्यास्पद मात्र कार्टुन हुँदैन नि त। नहुनेपछि के भने त्यो कार्टुनभित्र नि एउटा गम्भीर चिज हुन्छ क्या। मान्छेले त्यो गम्भीर चिजलाई नबुझेर चाहिँ यो कार्टुन हो नि त भने हुन्छ क्या। जस्तो कार्टुनिस्टले यति सिरियस भएर बनाएको हुन्छ त्यो सिधै राज्यसँग चाहिँ जोडिएको हुन्छ। सरकारको जो संवैधानिक अङ्गहरू जो जो छन् त्यसलाई निर्णय गर्ने कार्यान्वयन गर्नेहरू छ उनीहरूसँग जोडिएको हुन्छ। तर पाठकले चाहिँ अलिकति कस्तो छ नि त्यो हेर्दा पनि त्यो ए राम्रो ठोक एकदम गजबले दिएछ है भन्ने टाइपको एङ्गल हुन्छ होइन, प्रहार गरेछ भन्ने हुन्छ। तर हेर्ने मान्छेले पनि अलिकति सिरियस भएर हेरिदिनु भयो भने चाहिँ अझ त्यसले चाहिँ बढी इफेक्टिभ पार्छ भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ यसलाई अलिकति गर्न अब अहिले त सोसियल मिडियाहरू एकदम चलेको छ होइन, अब अलिकति मन पराउने जो जसले मन पराउनु भएको छ अलिकति यो हिसाबले ठिक छ, कार्टुनले वीरसङ्गीतहरूलाई प्रहार गरेको छ भने त्यसलाई अलिकति फराकिलो ढङ्गले प्रचार गरिदिने होइन, त्यसलाई चाहिँ सेयरहरू गरिदिने हो भने अझ त्यसले ठुलो दबाब दिन्छ कि भन्ने लाग्छ। विश्वमा विदेशहरूमा पनि त्यो भइरहेकै छ होइन, तर हामीमा त त्यो हिसाबले धेरै कम हो। नेपाली समाजले कार्टुनिस्टलाई राम्रै रूपमा हेर्छ अहिले। मलाई पछिल्लो समय जुन हामी मेरो पुस्ता भनौँ न, मभन्दा अगाडि पुस्ता अब दुर्गा सर हुनुहुन्छ, अबिन दाईहरू हुनुहुन्छ, रबिन दाई हुनुहुन्छ, वासुदेव दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले त बरु अलिक धेरै झेल्नुभयो होला, किनभने उहाँहरूको बेलामा त अब त्यति धेरै उठेन होला, किनभने अहिले उहाँहरूले हामीलाई सुनाउनु कहिलेकाहीँ भन्दाखेरि अब मैले पनि बुझेअनुसार चाहिँ अहिले चाहिँ सम्मान नेपाली जनताले हैन नागरिकले कार्टुनलाई एउटा महत्त्वपूर्ण रूपमा हेर्छन् भन्ने चाहिँ मलाई लाग्छ। के छ भने अब यो कार्टुन बनाउने विषय चाहिँ कस्तो हुन्छ भने समयअनुसार चलेको हुन्छ। हाम्रो देशमा अधिकांश पोलिटिकल चाहिँ उतार चढाव भइरहेकै छ होइन। त्यो भएपछि चाहिँ के भने यहाँ चाहिँ अरू घटनाहरू तल छायामा परेको, मेरो रूपमा पोलिटिकल घटनाहरू चाहिँ माथि भएको भएर र पोलिटिकलले नै अरू कुराहरूलाई चाहिँ धेरै डिस्टर्ब गरेको, काम नगरेको होइन, राम्रो भएको नभएको देखेको भएर पनि मान्छे पोलिटिकल रूपमा बढी इन्ट्रेस्ट राख्छ। पोलिटिकल रूपमा गर्दा पोलिटिकलमा गरेको कार्टुन चाहिँ सामान्य मान्छेले पनि त्यो पोलिटिक्समा अपडेट भएको हुन्छ र उसले छिटो त्यो बुझ्न पाउँछ र अनुभव गर्न पाउँछ। कलाकार भएपछि सबैको आफ्नो स्टाइल हुन्छ होइन, शैली हुन्छ। त्यसमा मेरो भन्नुपर्दा चाहिँ मैले चाहिँ के छ भने अलिकति बढी चित्रलाई बढी फोकस गरेको हुन्छु, ड्रइङलाई चाहिँ अलिकति स्ट्रङ, भाषा कम, चित्रबाट नै अलिकति गरौँ भन्ने चाहिँ मेरो अलिकति हुन्छ। मेरो म्यासेज भनेको मतलब मलाई के लाग्छ, म एउटा कार्टुनिस्ट भएको हिसाबले तपाईँहरूले कार्टुनिस्टलाई माया गरिदिनु होला होइन, राम्रो नराम्रो सधैँ राम्रो पनि हुँदैन, सधैँ राम्रोको अपेक्षा पनि नगर्नु होला। तर सकेसम्म कार्टुनिस्टले राम्रै बनाउन खोजेको हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ, राम्रो हुन्छ, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ, तर पनि यसलाई आम पाठकले महत्त्वको रूपमा हेरिदिनु भयो भने लाग्छ उहाँहरूको घरमा पनि एउटा कार्टुनिस्ट जन्मिन सक्छ।
यी त भए कार्टुनिस्टका कुरा। हामीले नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेललाई समाजमा कार्टुन र कार्टुनिस्टलाई के कस्तो रूपमा लिइन्छ र यसको उत्थानबारे के कस्ता प्रयासहरू गरिनुपर्छ भनेर प्रश्न गरेका छौँ। अब सुनौ उहाँको भनाइ।
कार्टुन चाहिँ हामीले जति कतिपय कुराहरू हामीले समाचार अथवा शब्दहरू मार्फत जे भन्छौँ ती भन्ने कुराहरूलाई अझ अलिकति रचनात्मक ढङ्गले भन्नुपर्दाखेरि कार्टुनको प्रयोग हुन्छ। र कतिपय यस्ता विषयहरू हुन्छन् जसलाई तपाईँले लेखेर अथवा अरू माध्यमहरू प्रयोग गरेर भन्दाखेरि त्यसको त्यति धेरै प्रभाव नहुन सक्छ, तर कार्टुनको माध्यमले त्यसलाई भन्नुभयो भनेदेखि त्यो बढी प्रभावशाली र सम्झन पनि सकिने र त्यसको प्रभाव पनि ठुलो हुन्छ। कार्टुनले जस्तो यहाँ नेपालमै पनि तपाईँले हेर्नुभयो भनेदेखि धेरै बेलाहरूमा कार्टुनहरूले यसरी समयलाई बोकेको हुन्छ कि तिनले भनेको कुरालाई सर्वसाधारणले बुझ्छन्। जस्तो उदाहरणका लागि राजा ज्ञानेन्द्रको शासनकालमा अथवा अरू बेलामा कार्टुनहरूले नै आफ्नो एउटा भूमिका खेलेका थिए। अब एकपल्ट राजाको छोराको व्रतबन्धको बेलामा उसलाई प्रधानमन्त्रीले बोकेको, उनलाई प्रधानमन्त्रीले बोकेको देखाउँदाखेरि कार्टुनिस्टले धाइबा भनेर देखाएको थिए, होइन? जब हामीले धाइआमा भनेर सुनिरहेका छौँ भने त्यसले भन्दाखेरि चाहिँ त्यो रबिन सायमीकै कार्टुन थियो कि त्यसले चाहिँ सोसाइटीमा एउटा फरक खालको इमेजहरू दिन्छ र दुनियाँमा सबै ठाउँमा कार्टुनहरूले त्यसरी प्रभाव पार्छन्। अहिले पछिल्लो समयमा हेर्नुभयो भनेदेखि हामीले कार्टुनलाई चाहिँ म्याक्सिमम् प्रयोग गर्छौँ, किनभनेदेखि कार्टुन भएन भनेदेखि त्यो दिनमा नुन नहालेको तरकारी जस्तो हुन्छ र पाठकहरूबाट हामीले कहिलेकाहीँ मिस गरियो भनेदेखि त्यतिखेर पनि खोज्छन् र दैनिक अखबारहरूले दैनिक जस्तो नै त्यो पकेट कार्टुन एउटा चाहिँ छेउमा छाप्ने गरेकै तपाईँले पाउनुहुन्छ। प्रायः सबै अखबारहरूले त्यसलाई अत्यावश्यक एउटा स्तम्भको रूपमा लिएका छन्। कतिपय घटनाहरूलाई हामीले दैनिक रूपमा समाचारको माध्यमबाट भनिराखेका हुन्छौँ, तर त्यसलाई अझ बढी बुझाउन मन लाग्यो भनेदेखि चाहिँ कार्टुनको आवश्यकता हुन्छ। अब पछिल्लो चरणमा जब हामीले 46 पछाडि जुन पत्रकारिताको यो नयाँ आयाम आयो, जहाँ धेरै दैनिक अखबारहरू छापिन थाले, ती हरेक जसो अखबारले एउटा न एउटा कार्टुनको सेक्सन राखेको छ। यसको मतलब के हो भनेदेखि नयाँ आउने जसले कार्टुनिस्ट बन्न चाहने हो उहाँहरूका लागि पनि यो एउटा क्षेत्र रहेछ कि जहाँ अझ ठुलो सङ्ख्या आउन सक्यो भने त्यसलाई एब्जर्ब गर्न सक्छ अखबारहरूले।
हामीले अन्नपूर्ण पोस्ट दैनिकका नायब सम्पादक चुडामणि भट्टराईलाई राजनीतिक र सामाजिक क्षेत्रका साथै पत्रकारितामा कार्टुनले कस्तो ठाउँ ओगटेको छ भनेर प्रश्न सोधेका छौँ। अब हेरौँ उहाँको यसबारे टीका टिप्पणी।
कार्टुनको प्रभाव पत्रिकालाई भन्दा सोसाइटीलाई पर्ने हो, समाजलाई। पत्रिकालाई चाहिँ अब त्यसको त्यो चाहिँ पाठकहरूमा त्यसको महत्त्व बढ्ने कुरा हो।
कार्टुनको कारणले गर्दाखेरि यसको रिच बढ्ने कुरा हो। यो कार्टुन भनेको चाहिँ के रहेछ भन्दाखेरि चित्र मात्रै होइन, कार्टुन भनेको त्यसमा व्यङ्ग्य हुन्छ र त्यसमा चाहिँ सोच, आइडियोलोजी भनौँ न, या कुनै सोचाइ त्यसमा भरिएको हुन्छ। 46 सालको परिवर्तन पछिका परिवर्तनहरूमा चाहिँ व्यङ्ग्य चित्रको, कार्टुनको धेरै ठुलो प्रभाव रह्यो। जस्तो मलाई एउटा याद छ कि बादशाहले एउटा कार्टुन लेख्नुभएको थियो। त्यो चाहिँ नेपाली काङ्ग्रेसले राजतन्त्रलाई एउटा मरेको घोडा, गधाको घोडाको चित्र बनाएर नेपाली काङ्ग्रेसले चाहिँ त्यो मृत भइसकेको राजतन्त्रलाई बोकेर हिँडेको कार्टुन छापिएको थियो। त्यति बेला धेरै ठुलो विवादको विषय भएको थियो यो। त्यसले गर्दाखेरि त्यो राजनीतिक परिवर्तनका घटनाक्रमहरूलाई पनि यसले चाहिँ नि देखाउने काम गर्छ। सम्पूर्णमा बासु क्षितिजले एउटा कार्टुन बनाउनु भएको थियो। अख्तियारले चाहिँ ठुला माछा समाउँछु, ठुला माछा समाउँछु भनिरहेको बेला परेको थियो। तर समाउने चाहिँ कस्तो थियो भने खरदार सुब्बाहरू, त्योभन्दा तल्लो तहका कर्मचारीहरू, साना तहका निर्णय गर्ने क्षमता या पोस्टमा नभएका कर्मचारीहरूलाई चाहिँ बढी समाइराखेको थियो। अनि भन्ने ठुला माछा समाउँछु भन्ने समाउने बेलामा चाहिँ साना तहका कर्मचारी मात्रै समाउने भएपछि चाहिँ उहाँले एउटा अख्तियारले चाहिँ चस्मा लाएर ठुला माछा खोजेको जहिले पनि खरदार सुब्बातिर मात्रै जाने त्यो कार्टुन बनाउनु भएको थियो। त्यसको यस्तो ठुलो इम्प्याक्ट भयो। यो त सामाजिक विषयवस्तु, भ्रष्टाचार विरुद्धको विषयवस्तुसँग रिलेटेड थियो। र त्यसपछि चाहिँ होइन, अब हामीमाथि व्यङ्ग्य हुन थाल्यो, त्यस कारण हामीले चाहिँ वास्तविक ठुला माछाहरू खोज्नुपर्छ है, ठुला निकायमा, माथिल्ला निकायमा बसेर भ्रष्टाचार गर्नेहरू खोज्नुपर्छ भन्ने म्यासेज चाहिँ तुरुन्तै अख्तियारले डेलिभर गर्नु परेको। वास्तवमा यो ठुलो साहित्य हो कि कार्टुन एउटा साहित्य पनि हो, कला सँगसँगै यसले साहित्य पनि बोकेको हुन्छ। र जुन व्यङ्ग्य चेतना छ त्यसले चाहिँ समाचार पनि सँगसँगै ठुलो समाचार पनि बोकेको हुन्छ।
प्याटर्न ब्रेकर्स तपाईँ हामी जस्तै राष्ट्रका लागि सकारात्मक परिवर्तन चाहने युवाहरूको कार्यक्रम हो। हामीलाई patternbreakersnepal@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क नम्बर रहेको छ 4220459 र GPO 19400 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुन्छ।
थप जानकारीका लागि हाम्रो वेबसाइट patternbreakers.asia हेर्न सक्नुहुन्छ।
अर्को हप्ता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ। यहाँहरूको साथ शुभ बितोस्। नमस्ते।
नमस्ते।